आइतबार फर्च्यौट भएका गुनासाबाट ३,८९८ घरधुरी लाभग्राही सूचीमा परेका छन् भने 12,628 घरधुरीको छुट सर्वेक्षण गर्ने निर्णय भएको छ। त्यसैगरी 15,453 घरधुरीको स्थलगत निरीक्षण गर्ने निर्णय भएको सहायक प्रवक्ता विश्वकुमार भूषालले जानकारी दिनुभयो।
समितिको बैठक बस्दैछ, जसमा सम्माननीय प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्ष दलको नेताज्यूहरू लगायतको एउटा कमिटी छ। त्यो कमिटीमा अब आगामी आर्थिक वर्षका लागि प्राधिकरणको कार्ययोजना के हो, बजेट के हो, सङ्गठन संरचनामा कुनै हेरफेर हुन्छ कि भन्ने लगायतका प्रस्तावहरू हामी लैजाँदैछौँ।
प्राधिकरणले अहिलेसम्म सम्बोधन गरेका गुनासो मध्येबाट 35,229 घरधुरी लाभग्राही सूचीमा परेका छन्। 45,809को छुट सर्वेक्षण तथा 75,910को स्थलगत निरीक्षणका लागि निर्णय भएको छ। छुट सर्वेक्षणका लागि दोलखा र नुवाकोटमा इन्जिनियर परिचालित भएका छन् भने अन्य सबै जिल्लाहरूमा छुट सर्वेक्षण गर्न प्राधिकरणले 300 इन्जिनियरलाई तालिमसहित परिचालन गर्ने तयारी गरेको छ। यसैबीच बैठकले असार 28 गते बस्ने निर्देशक समितिको बैठकमा पेश गर्न 3वटा प्रस्ताव पनि पारित गरेको छ।